नेपाली चलचित्रलाई उत्कर्षमा पुर्याउने, विश्वसामु चिनाउने एकजना यस्तो निर्देशक जसले सिनेमा बाहेक अरू केही सोच्नु नै भएको छैन, चाहे त्यो सिनेमा अध्ययनको कुरा होस् या अमेरिकाको बोस्टन युनिभर्सिटीमा फिल्म मेकिङ नै पढाइरहनु भएको छ। विगत 2008 देखि निरन्तर रूपमा गुणस्तरीय नेपाली फिल्म बनाइरहनु भएको छ र अन्तर्राष्ट्रिय जगतमा नेपाली चलचित्रलाई, नेपाली कथाहरूलाई र नेपाली कलाकारको प्रतिनिधित्व गरिरहनु भएको छ। चलचित्र राजागञ्जका निर्देशक दीपक रौनियारजी, प्लिज। कलाकारको प्रशंसा गर्न यति कन्जुसाइ गर्नुभयो भने त अर्को चलचित्र बनाउने उत्साहमा आउँदैन नि त फेरि। प्लिज गणेशजी, thank you. त्यसै गरी चलचित्रमा सशक्त भूमिकामा देखिनु भएकी, हामी सबै महिलालाई प्रेरणाको स्रोतको रूपमा उभिनु भएकी एकजना यस्तो पात्र, राजागञ्ज चलचित्रमा झट्ट पर्दामा देख्दा चाहिँ तपाईँहरूलाई कलाकार मात्र हो कि जस्तो लाग्ला, तर उहाँ आफै चलचित्र कथाहरू लेख्नु पनि हुन्छ, सहनिर्माता पनि हुनुहुन्छ चलचित्र राजागञ्जको, नन अदर द्यान जसलाई सर भनेको मनपर्छ, पूजा सर उर्फ आशा मङ्गाते। गर्मीले हो कि के हो, हजुरलाई माथिबाट ताली नबजाउनु भन्ने निर्देशन आएको छ हो सर, त्यस्तो केही त छैन होला है। खुलेरै प्रशंसा गरौँ न कलाकारको, प्लिज। हामी धेरै समय लिँदैनौँ। हाम्रो आजको मुख्य उद्देश्य भनेको उहाँहरूले आफ्नो जिम्मेवारी निर्वाह गरिसक्नुभयो। धेरै नेपाली चलचित्र हेर्ने दर्शकहरूलाई के थाहा छैन भने।